सुदुरपश्चिम प्रदेश सभालाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले तुइन विस्थापन गर्ने आफ्नो घोषणासँगै सुदूरपश्चिम प्रदेशको विकासको प्रसंग कोट्याउनुभयो।
झोलुङ्गे पुल निर्माण, महाकालीमै झोलुङ्गे पुल निर्माणको कुरा छ। मेरो भारत भ्रमणका बेला म पन्तनगर गएर त्यहाँका प्रदेशका प्रमुख गभर्नर र मुख्यमन्त्रीहरूसँग भेटेर र यस प्रदेशबाट प्रतिनिधि सभामा निर्वाचित दार्चुलाका माननीय सांसद गणेश टगुना टोलीमा हुनुहुन्थ्यो, उहाँलाई त्यहाँका मुख्यमन्त्री, त्यहाँका प्रदेश प्रमुखहरूसँग बसाएर केही समस्या पऱ्यो भने दुईतिरको समझदारी बनाएर काम गर्नका लागि तपाईँहरूले चिन्जान पनि गर्नुहोस्, काम पनि गर्नुहोस् भनेर चिन्जान गराएर र झोलुङ्गे पुल भारतको कारणले कतिपय ठाउँमा बन्न सकेन, तुइन विस्थापित हुन सकेन, पुल बन्न सकेन भनेका ठाउँमा मैले पुल बनाउने, झोलुङ्गे पुल बनाउने कुरामा त्यति बेलै प्रदेश सरकारसँग सहमत गराएको हुँ।
प्रधानमन्त्री ओलीले सुदुरपश्चिम प्रदेश रमणीय, आकर्षक र पवित्र धार्मिक स्थल रहेकाले यसको गौरवमय इतिहासलाई जोगाउन आफूले सहयोग गर्ने बताउनुभयो।
यस प्रदेशमा पर्यटनका निम्ति धेरै सम्भावनाहरू छन्। यहाँ माउन्टेनियरिङका सम्भावना छन्, पर्यटनका पदयात्राका सम्भावनाहरू छन्, ट्रेकिङका सम्भावना, त्यसै गरेर पवित्र धार्मिक स्थलहरू, अनेक मन्दिरहरू, यस्ता ठाउँहरू छन् जो रमणीय छन्, आकर्षक छन्, धार्मिक छन्, पवित्र छन्, जसले गर्दा दुनियाँको आकर्षण हुन सक्दछ। यस प्रदेशमा आफ्नै एउटा गौरवपूर्ण इतिहास छ। त्यस इतिहासको अध्ययनका लागि पनि थुप्रै कामहरू हुन बाँकी छन्।
उहाँले कर्णाली, सेती र महाकाली जस्ता ठूला नदीको उपयोग गरी ऊर्जा र सिँचाइको सम्भावनालाई भरपूर उपयोग गर्ने आश्वासन दिनुभयो। उहाँले पञ्चेश्वर बहुउद्देश्यीय आयोजना पनि छिट्टै कार्यान्वयनमा आउने विश्वास व्यक्त गर्नुभयो।
महाकालीदेखि सेतीदेखि कर्णालीसम्मका ठुला ठुला नदीहरू जहाँ थुप्रै हाइड्रो पावर र सिँचाइ, विद्युत र सिँचाइका, ऊर्जा र सिँचाइका थुप्रै कुराहरू यहाँ हुन सक्दछन्। पञ्चेश्वर लामो समय भयो हामीले बनाउने भनेर भारतसँग सहमति गऱ्यौँ। अहिले पनि हामी प्रयास गरिरहेका छौँ। भारतबाट कतिपय इन्फर्मल ढङ्गले भन्दा आफ्नो अलिक लाभमा नभएको र बनाउन कठिन भएको जस्तो खालका कुराहरू इन्फर्मल कुराहरूमा थाहा पाउने गरिन्छ, तर फर्मल्ली भन्दा भारतले बनाउँछु भनिरहेकै छ, बनाउन सहकार्य गर्ने भनिरहेकै छ।
संघीय सरकारको योजनाबाटै ठूला र महत्त्वपूर्ण सडक आयोजना निर्माणका लागि पर्याप्त बजेट छुट्याएको विवरण यसरी प्रस्तुत गर्नुभयो।
महाकाली करिडोर भनेर ब्रह्मदेव मण्डीदेखि झुलाघाट, दार्चुला, टिङ्करका लागि रु 31 करोड 4 लाख छुट्याएको छ अहिले। यो बहुवर्षीय भएको हुनाले अर्को वर्ष फेरि त्यो अगाडि जान्छ नै। सेती राजमार्ग टिकापुर, लोडे चौनपुर, ताक्लाकोटलाई 42 करोड 3 लाख छुट्याएको छ। हुलाकी राजमार्गका पुलहरू समेत हाललाई 40 करोड 65 लाख छुट्याएको छ। व्यापारिक मार्ग मोहना तरियाका लागि 40 करोड 54 लाख छुट्याएको छ।
संघीय सरकार र मातहतका कार्यालयबाट सुदूरपश्चिम प्रदेशलाई चालु आर्थिक वर्षमा 28 अर्ब 84 करोड छुट्याइएको छ। प्रधानमन्त्री ओलीले सुदूरपश्चिममा छरिएर रहेका बस्तीमा विकास पुर्याउनु चुनौतीपूर्ण भएकाले एकीकृत गरेर ससाना बजार विस्तार गर्न सुझाव दिनुभयो। फलफूल, जडीबुटी र माछा पालनमा उत्कृष्ट सुदूरपश्चिमको समृद्धिका लागि आफूले प्रतिपक्षमा बसेर पनि हलिया र कमैया प्रथा उन्मूलन गर्न भूमिका खेलेको दावी समेत गर्नुभयो। प्रदेशलाई अधिकार दिन केन्द्र सरकार अनुदार बनेको आरोप लागिरहेका बेला प्रधानमन्त्रीले प्रदेशको विकासमा आफ्नो सरकारको चासो व्यक्त गर्नुभएको छ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।